2003 सालमा प्रजातान्त्रिक समाजवादी आदर्शलाई अङ्गीकार गर्दै स्थापना भएको नेपाल ट्रेड युनियन कांग्रेस छैठौं महाधिवेशनको तयारीमा जुटेको छ। जेठ 29 देखि 3 दिनसम्म काठमाडौँमा चल्ने महाधिवेशनमा खिलानाथ दाहाल र पुष्कर आचार्यको तर्फबाट उम्मेदवारी घोषणा भएको छ। श्रम ऐन कार्यान्वयन, मर्यादित रोजगारी, न्यूनतम ज्याला, सामाजिक सुरक्षा ऐन, पार्टीको तल्लो स्तरका संघ संगठन निर्माणमा समेत आफूहरूको महत्त्वपूर्ण योगदान रहँदै आएकोले जित पक्का रहेको खिलानाथ दाहाल पक्षको दावी छ।
कङ्ग्रेसको यही जेठको 29, 30 र 31 गते राष्ट्रिय महाधिवेशन सम्पन्न हुन गइरहेको छ। महाधिवेशनमा हामीले विगतमा गरिएका कामहरूको बारेमा इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने, समसामयिक परिस्थितिका बारेमा छलफल गर्ने, भावी रणनीति तथा कार्ययोजना तय गर्ने र साथसाथै ती सबै रणनीति कार्ययोजनाहरू कार्यान्वयन गर्नका निम्ति नेतृत्व निर्वाचन गर्ने कार्यक्रम रहेको छ।
मुलुकको ऐन कानुनको परिधिमा रही श्रम मैत्री वातावरण निर्माण, पूर्वाधारको विकास, श्रमपक्षीय नीति निर्माण एवं स्वदेशी पुँजीको निर्माणमा क्रियाशील रहँदै आएको र रहिरहने खिलानाथ समूहले जानकारी दिएको छ। साथै श्रमजीवीको हकहितको सुरक्षा, व्यवस्थित संगठन, सम्मानको प्रत्याभूति, श्रममैत्री वातावरण निर्माण र नीतिगत सुधारका पक्षमा समेत आफूहरूको उच्च पहल रहने उम्मेद्वारहरूको दावी छ।
समृद्धशाली नेतृत्वको परिकल्पना गरेर त्यो घोषणा गरेका छौँ र मलाई लाग्छ खिलानाथ दाहाल समूह यो छैठौँ नेपाल ट्रेड युनियन कङ्ग्रेसको महाधिवेशनबाट निर्वाचित भएर मैले अघि उठान गरेका मुद्दाहरूलाई सम्बोधन गर्न हामी सक्षम हुनेछौँ भन्ने विश्वासका साथ हामीले घोषणा सभा आयोजना गरेका हौँ।
दिगो विकासका लागि मर्यादित रोजगारी, सुदृढ लोकतन्त्र र आर्थिक समृद्धि हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ पुष्कर आचार्य समूहले जेठ 21 गते नै उम्मेदवारी घोषणा गरिसकेको छ। 1600 बढी प्रतिनिधि हुने विश्वास लिइएको अधिवेशनमा खिलानाथ दाहाल र पुष्कर आचार्य पक्षका प्रतिनिधिहरू आफ्नो समूहले जित्नेमा विश्वस्त देखिन्छन्। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।